जुन विषयलाई अगाडि लिएर जानु चाहिरहेको छ यो चाहिँ एकदमै राम्रो हो। तर म के भन्छु भने मैले धेरै जग्गा म चाहिँ अनुसन्धान धेरै गर्छु। अहिले हामी यहाँबाट निक्लिँदाखेरि चाहिँ ए त्यो पनि आएको थियो, त्यो पनि आएको थियो, त्यो पनि आएको रहेछ। यो चाहिँ विश्वासीको सबैभन्दा दुर्बलता हो है। परमेश्वरले संसारलाई यति बिघ्न प्रेम गर्नुभयो, आफैले आफैलाई दिनुभयो भनेर भन्नुभएको। साँच्चै उहाँको प्रेमले चाहिँ आज हामीलाई सबैलाई ढाक्नु भएको छ। यहाँनिर कालो गोरो, धनी गरिब, ठुलो जात र सानो जात केही नहेरेर चाहिँ हामीलाई चिनिनुपर्छ विश्वासी। कमिलाको उदाहरण दिनुभएको छ नि परमेश्वरले है। म चाहिँ गीतकार भएकोले ए अल्छे उठ कमिला कहाँ जाऊ भनेर गीतै भिडियो बनाएर मेरो युट्युबमा हेर्नु चाहन्छु सक्नुहुन्छ तपाईँले। कमिलालाई चाहिँ सबैले एउटै देख्छ, तर त्यो भित्रको भिन्नै भिन्नै कामहरू भए तापनि देखिँदा चाहिँ सबैलाई कमिला भनेर देखिन्छ नि। त्यसरी नै आज हामीलाई चाहिँ विश्वासी भनेर देखिनुपर्छ है। हो, अब यो चुनाव आउँदैछ, मेरो चाहिँ शुभकामना त्यही हो। म चाहिँ अब यो नेता बन्न पनि के बन्न मलाई रहरै लाग्दैन, इच्छा पनि लाग्दैन मलाई। अनि म भाषण पनि हार्दैन, जहिले रासन मात्रै बाँड्दै हिँड्छु भन्ने मेरो त्यो पनि हो। मलाई यो कुरामा दिन ध्यान पनि हार्दैन, तर शुभकामना दिन सक्छु। हामी सबै एउटै भएर चाहिँ एउटै थलोमा जाउँ। जो गयो पनि हाम्रो दाइ गयो या हाम्रै भाइ गयो, हाम्रै विश्वासीबाट एकजना गयो है, म जानु पर्थ्यो त्यसलाई लम्की हानेर भन्ने चाहिँ नगरिकन एकजना गयो भने चाहिँ राम्रो हुन्छ। त्यो एकजना गएपछि सबैलाई तानिहाल्छ नि होइन र? मेन ठाउँमा चाहिँ पुऱ्याउनु पऱ्यो नि, होइन? मेन ठाउँमा चाहिँ पुऱ्याउनु पऱ्यो नि। हामी खुट्टा तान्नेहरू धेरै भएको कारणले गर्दा चाहिँ हामी अगाडि बढेर जानै सक्दैनौँ। यो विषयमा चाहिँ म एउटा मधेसी र नेपालीको साह्रै मनपर्छ क्या। नेपालीहरू चाहिँ माथि जानु खोज्छ, मुनिबाट खुट्टा तानिहाल्छ। एउटा आर्टिस्टले एउटा यस्तो राम्रो आर्ट गरेको थियो, त्यो ठाउँ पुगेँ म, खुट्टा झुन्डेर तानेर गएछ। मधेसीहरू चाहिँ यत्रो यत्रो भुँडी भएको मान्छे माथि चढ्नु पनि चढ्यो सजिलै। भरे के गरेछ भने चाहिँ एउटा पलाइटी बसेको एक ग्रुप बसेछ, त्यो माथि अर्कोलाई राखेको छ, अर्कोले अर्कोलाई राखेको छ, राख्दै राख्दै आँप झार्नुपर्ने एउटा आँपको रुखबाट कि। अनि नेपाली चाहिँ बल्ल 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 चढेर पनि आँप टिप्न लाग्यो, तलबाट ढुङ्गाले हानेर अर्को झारिदिइहाल्यो, त्यो आँपै झारिदिइहाल्यो। तर माथिल्लो मधेस मजाले गएर मधेसका मान्छेहरू चाहिँ यति युनिटीमा, यसै कारण एउटा उखान छ नि इङ्ग्लिसमा पनि होइन, unite we stand, divide we fall. यसै कारण हामी कहिले डिभाइड चाहिँ हुनु हुँदैन। जुन क्षेत्रमा बस्नु, जहाँ मण्डलीमा चलाउनु, जो क्षेत्रमा हामी सबै एउटै हौँ भनेर। दाइले गर्नु नसकेको काम अर्को काइँला दाइले गर्यो, उसले नसकेको माइलाले गर्यो, साइलाले गर्यो है। यस प्रकारले हामीले सबैको अधुरो सेवा कार्यलाई, जुन परमेश्वरको अधुरो सेवा कार्य चाहिँ हामी अगाडि बढाउँदै गयौँ भने चाहिँ उत्तम लाग्छ। यसमा मैले गरेको काममा ए त्यसले गर्न सक्यो, मैले गरेँ, त्यो म भन्ने शब्द जब आयो कि त यो चाहिँ अहम हो। लुसिफरले म भनेको कारणले गर्दा कहाँबाट झारेको। लुसिफर एक दिन स्वर्गदूत हो, म ग्रेट म्युजिसियन हो चाहिँ, तर एकदम अहमताले गर्दाखेरि आज पृथ्वीमा घुमफिर गरेर विश्वासीलाई धोका दिइरहेको छ नि। यसो ममा हामीमा अहम त नआओस्, हामी सबैजना एउटै भएर एउटै दाजुभाइ हौँ। यो कन्सेप्ट इन्टरनेसनल जुन किसिमको आयोजना गरेको यो राम्रो हो। तर हामी भोलि यो जुन अहिले चुनावको लक्ष्यमा आउँदैछ त, मैले अस्ति एक दुईजनालाई जाँचेँ पनि, फोन गरिगरी जाँचेँ पनि होइन, मै हुनुपर्छ। अलि मलाई नमजा लाग्यो। जो गए पनि जहाँ जानुहोस्, हाम्रै विश्वासी बाइबल बोकेको विश्वासी जान्छन्। अहिले हामीलाई क्रिस्चियन भनेर चिनिनुपर्छ हामीहरू, बुझ्नु भएन? क्रिस्चियन भनेर चिनिनुपर्छ। म क्रिस्चियन हो भनेर डराउनु हुँदैन, लजाउनु हुँदैन हामीले। अनि पो परमेश्वरको महिमा हुन्छ त। त्यस कारण हामी सबैजनाले चाहिँ एक भएर हामीले एकले अर्कालाई जो गए पनि हैँसेमा के अरे के भन्छ नि, हस्तेमा हैँसे के भन्छ नि है, यो हस्तेमा के त्यो चाहिँ मैले कसैको देखेँ भने निकै ठुलो चिज ठेलेको देखेँ कि एउटा एकदम साधारण मजदुरहरूले, तर एउटा बल आउँदो रहेछ है, चाहिँ जोड लगाएको हैँसे भन्दा चाहिँ एकै तला बल आउँदो रहेछ। त्यस्तो बल क्रिएट गरेर चाहिँ हामी गयौँ भने चाहिँ क्रिस्चियन आफ्नो ठाउँमा पुग्छ। हामी डराइरहनु होसियार सधैँ शोषणमा बस्दैनौँ, जे गर्नुहुन्छ परमेश्वरले महिमा गर्नुहुन्छ। अहिले सायद आएको माहौल यो एउटा विश्वासीको लागि 30 लाख छ भन्छ, तर कहाँ छ यसको डाटा त मैले कलेक्सन गर्दैछु। तरै पनि अचानक झुक्किएर कमिला जस्तो चुपचाप सुलुलुलु जहाँ पनि छिर्दै भोलि डाटामा सट्टै निक्लिँदाखेरि त एकदम ठुलो भोट चाहिँ इसाईहरूले निकालेर कस्तो ठुलो हङ्गामै भनिन्छ नि संसारमा र एउटा राम्रो नयाँ उत्कृष्ट एउटा उदाहरणै बन्छ है। यसै शुभकामना राख्दै तपाईँहरूबाट म चाहिँ बिदा हुन्छु। अझै सबैजना एकै भएर जाउँ। जय मसीह भन्न चाहन्छु।